हेलो हाई नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम टेस्ट नलेजको अर्को एउटा नयाँ श्रृङ्खलाको साथमा। आज पनि हामी उपस्थित भइसकेका छौँ। रेडियो हाम्रो समावेशी 98.3 मेगाहर्जबाट आइतबार र शनिबार राति 8:45 बजे प्रसारण हुने कार्यक्रम टेस्ट नलेजको पर्खाइ एवं प्रतीक्षामा बस्नुभएका समादरणीय श्रोतावृन्दहरूमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। प्रविधि संयोजनबाट प्राविधिक मित्र पुष्पा साईले सहयोग गर्दै हुनुहुन्छ। हामी करिब 9:15 सम्म तपाईसँगै रहनेछौँ र गेम खेल्नेछौँ। 9802575975 र 9858075975मा तपाईँ सहभागिता जनाउन सक्नुहुन्छ। फेसबुक लाइभमा पनि तपाईँले कार्यक्रमलाई सुन्न सक्नुहुन्छ, सँगै सेयर र कमेन्ट गर्न सक्नुहुन्छ। रेडियो हाम्रो समावेशीको फेसबुक पेजबाट हामी प्रत्यक्ष अडियो लाइभमा गइरहेका छौँ, तपाईँलाई थाहा नै छ। मजाको गेम खेल्नको लागि तपाईँ सहभागिता जनाउन सक्नुहुन्छ। हामीसँग 15वटा क्वेसन रहेका छन्। 15वटा क्वेसन मध्ये तपाईँले एउटा क्वेसन चुज गर्नुपर्ने हुन्छ है। आइसकेपछि कुराकानी रमाइलो गरौँला। कुराकानी रमाइलो गरिसकेपछि तपाईँलाई मैले एउटा प्रश्न सोध्नेछु। गाउँखाने त भन्न मिल्दैन है, कुनै प्रश्न त्यस्तो पनि मिसिएको हुनसक्छ कहिलेकाहीँ, र आज चाहिँ गाउँखाने प्रश्न मिसिएको चाहिँ छैन, अन्य प्रश्नहरू हामीसँग छन्। धेरै श्रोताहरूको सल्लाह सुझावलाई मध्यनजर गर्दै हामी आजका दिनबाट, आजको यो श्रृङ्खलाबाट समयलाई परिवर्तन गरेका छौँ। तपाईँको लागि जवाफ दिने समय 1 मिनट हुन्थ्यो भने 45 सेकेन्ड मात्र राखेका छौँ। तपाईँले ख्याल गर्नुहोला र तपाईँलाई प्रश्न म बढीमा 2 पटक मात्र दोहोऱ्याउनेछु, तपाईँले जवाफ एक पटकमा दिइसक्नुपर्ने हुन्छ। आजको पहिलो सहभागी मित्र हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, म उहाँसँगै कुराकानी गर्छु। कुन ठाउँबाट जोडिनु भएको छ, फोन लाइनमा आउनु भएको छ भनेर हाम्रो पुष्पाजुले मलाई सङ्केत गर्दै हुनुहुन्छ। नमस्कार हजुर।
माथि माथि गरेर तानेर अलि उ गर्छौ क्या, त्यो गर्छ।
हेलो हेलो हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट? कुन ठाउँबाट हजुर? भरत कोइराला है। भरतजी आराम हुनुहुन्छ? के छ नि हालखबर, अरू सुनाउनुहोस्। ठिक छ है। के गर्दै हुनुहुन्छ? टेस्ट नलेज कतिको मनपर्छ? एकदमै धेरै मनपर्छ है। भन्नुहोस् आज तपाईँको लागि कति नम्बरको प्रश्न राखौँ? लक्की नम्बर 1 तपाईँको लागि है। हुन्छ, लक्की नम्बर 1 तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। नमिल्ने छान्नुहोस्। 6, 9, 15, 21, 24, 28, 30। तपाईँको समय सुरु हुन्छ।
क्वेसन फेरि भन्नु त।
नमिल्ने छान्नुहोस्। 6, 9, 15, 21, 24, 28, 30। Option A 28, option B 21, option C 24, option D 30।
21।
21लाई हामी लक गर्छौँ, राइट हुन्छ या रङ? हाम्रो भरतजीको लागि राखिएको प्रश्न रहेको थियो, नमिल्ने छान्नुहोस्। 6, 9, 15, 21, 24, 28 र 30। Option A 28, option B 21, option C 24, option D 30। यसको राइट आन्सर रहेको छ 28, किनकि 21, 24 र 30लाई 3ले भाग जान्छ र 28लाई अर्थात् 28लाई जाँदैन, त्यसैले मिल्न सकेन। उहाँको राइट आन्सर 28 रहेको छ, option A. KB tailors and tailoring centre, Chamunda Bindasini नगरपालिका, जम्बुकान्त बजार दैलेखबाट कार्यक्रमलाई प्रायोजन गरिएको छ। आजको बसाइमा सही जवाफ मिलाउने साथीहरूमध्येबाट एकजनालाई हामी गोला प्रथाद्वारा विनर घोषणा गर्छौँ र रु 500 रुपियाँ बराबरको रिचार्ज कार्ड तपाईँले पाउन सक्नुहुनेछ र त्यसको व्यवस्था गरिएको छ। KB tailors and tailoring centre, Chamunda Bindasini नगरपालिका 5, जम्बुकान्त बजार दैलेखबाट, चामुण्डा बिन्दासनी नगरपालिका 6 पर्छ है। KB tailors and tailoring centre proprietor Sherbahadur Nepali हुनुहुन्छ। त्यहाँको सम्पर्क फोन नम्बर रहेको छ 9868304745 र 9848204867।
दर्शनको विशेष अपसनमा विशेष सुनमासी गरिदिन्छु दादा भन्दैछ न।
तपाईँले त्यहाँ सम्पर्क गर्नुभयो भने विभिन्न किसिमका त्यहाँ सर्ट प्यान्टहरू अनि सिलाइन्छ, कोट प्यान्ट पनि सिलाइन्छ, सँगै अन्य कपडा पनि सिलाइन्छ।
सर्ट प्यान्टहरू।
सम्पर्क गर्न सक्नुहुन्छ।
विशेष गरेर दसैँ तिहारका छुटमा।
एकदमै राम्रो सिलाउनको लागि कपडा है, टेलरिङ एकदमै राम्रो रहेको छ। पुष्पाजीले पनि भन्दै हुनुहुन्छ परविदेशी मेजनबाट। दोस्रो सहभागी मित्र फोन लाइनमा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट? लक्ष्मणजी आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम।
ठिक छ, हामी कुशल मङ्गल छौँ। लक्ष्मणजी कार्यक्रमलाई सुन्दै हुनुहुन्छ? भन्नुहोस्, तपाईँको लागि आज कति नम्बरको प्रश्न राखौँ? 5 नम्बर है। हुन्छ, तपाईँको लागि क्वेसन नम्बर 5 यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला है। सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? तपाईँको समय सुरु हुन्छ अब। बुध है। हुन्छ, तपाईँको जवाफलाई हामी चेक गर्छौँ। यति बेला हामीसँग चामुण्डा बिन्दासनी नगरपालिका 2बाट लक्ष्मण रावत हुनुहुन्थ्यो। उहाँको लागि राखिएको प्रश्न, सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? यसको राइट आन्सर रहेको छ बृहस्पति। उहाँले रङ आन्सर दिएर टेलिफोन लाइनबाट बाहिरिनु भएको छ। 9802575975 र 9858075975 मा तपाईँ जोडिन सक्नुहुन्छ। गेम खेल्नको लागि रातिको समय छ, तपाईँ खाना खाँदै हुनुहुन्छ, खाना पकाउँदै हुनुहुन्छ या अध्ययन गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ सम्झन सक्नुहुन्छ। सहभागी मित्र फोन लाइनमा हुनुहुन्छ। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट? गिरेन्द्र साई।
हजुर,
गिरेन्द्रजी आराम हुनुहुन्छ?
एकदमै आराम।
के छ नि अरू हालखबर सुनाउनुहोस्।
ठिक छ दादा।
एकदम ठिक छ है। गिरेन्द्रजी, गिरेन्द्रजी
ठिक छ दादा।
हामीलाई सुन्दै हुनुहुन्छ रेडियो सेटमा?
के दादा?
यति बेला हामीसँग गिरेन्द्रजी हुनुहुन्थ्यो चामुण्डा बिन्दासनी नगरपालिका 3बाट। उहाँसँग पुरा कुराकानी हुन सकेन। फेसबुक लाइभमा सुन्ने साथी पनि जोडिन सक्नुहुन्छ, देश वा विदेश जुन ठाउँबाट सुन्दै हुनुहुन्छ। एकजना सहभागी मित्र हुनुहुन्छ। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
खाटीका गाउँपालिका 1 लोकान्त मदन कुमार विश्वकर्मा।
मदन कुमार विष्ट।
विश्वकर्मा।
मदन विश्वकर्माजी आराम हुनुहुन्छ?
एकदमै आराम हजुर।
एकदम ठिक छ, कुशल मङ्गल छौँ। कार्यक्रमलाई सुन्दै हुनुहुन्छ?
नमस्कार।
एकदमै नछुटाएर सुन्ने गर्नुहुन्थ्यो, आज पनि सुन्नु भएको छ। भन्नुहोस्, तपाईँको लागि कति नम्बरको प्रश्न राखौँ?
प्रश्न नम्बर 10।
क्वेसन नम्बर 10 तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला है।
हजुर।
तपाईँको लागि क्वेसन नम्बर 10 विज्ञानसँग सम्बन्धित छ, तपाईँले सायद अध्ययन गरिसक्नु भएको होला। गुरुत्व बल जीको औसत मान कति हुन्छ? तपाईँको समय सुरु हुन्छ अब।
5 5
गुरुत्व बल जीको औसत मान कति हुन्छ? तपाईँको समय सुरु भइसकेको छ।
5 हो।
5 दादा।
5 भन्नुभयो।
हजुर।
हुन्छ, तपाईँको जवाफलाई हामी चेक गर्छौँ।
मैले जे भने त्यही भनिदिन्छ नि, त्यस्तो भन्नु
यति बेला हामीसँग हुनुहुन्थ्यो मदन विश्वकर्मा, ठाँटीकाँध गाउँपालिका दैलेखबाट। निकै सजिलो प्रश्न हो, 9, 10मा अध्ययन गर्नुपर्ने कुरा हो, गरिसक्नुपर्ने कुरा साइन्समा, विज्ञान विषयमा है। कति कक्षामा स्टडी गर्दै हुनुहुन्थ्यो मैले सोधेन छु। गुरुत्व बल जीको औसत मान कति हुन्छ? यसको राइट आन्सर रहेको छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर है, 9.8 मिटर पर सेकेन्ड स्क्वायर।
भने।
अहिले भने सहभागी मित्र हाम्रो फोन लाइनमा हुनुहुन्छ, म कुराकानी गर्छु। हेलो,
हेलो।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो दाइ, चामुण्डा इन्डस्ट्री नगरपालिका 18 नरेश विश्वकर्मा।
नरेशजी आराम हुनुहुन्छ?
हजुर।
के गर्दै हुनुहुन्छ नि अहिले? सायद सुतिसक्नु भएको छ जस्तो भोइस सुनियो नि।
पढ्न लागेको भनौँ।
ए पढ्दै हुनुहुन्छ है।
हजुर।
नरेशजी मजाले पढ्दै हुनुहुन्छ, पढाइ सम्बन्धी नै कुराकानी गर्छौँ हामी। भन्नुहोस् तपाईँको लागि कति नम्बरको प्रश्न राखौँ आज?
13 नम्बरको प्रश्नमा।
13 नम्बरको प्रश्न है।
हजुर।
तपाईँको लागि 13 नम्बरको प्रश्न यस प्रकार रहेको छ, भिटामिन सम्बन्धी छ, ध्यान दिएर सुन्नुहोस् है। तपाईँको लागि 13 नम्बरको प्रश्न, भिटामिन सी को कमीले कुन रोग लाग्छ? तपाईँको समय सुरु हुन्छ अब।
दाइ फेरि एकचोटि भन्नु न।
भिटामिन सी को कमीले कुन रोग लाग्छ?
कुपोषण। कुपोषण।
45 सेकेन्डभित्र जवाफ दिइसक्नुपर्नेछ है।
हजुर।
कुपोषण।
क्षयरोग।
क्षयरोग है। हुन्छ, तपाईँको जवाफलाई हामी चेक गर्छौँ। यति बेला हामीसँग हुनुहुन्थ्यो सहभागिताको लागि नरेशजी, चामुण्डा बिन्द्रासैनी नगरपालिका दैलेखबाट। भिटामिन सी को कमीले गर्दा कुन रोग लाग्छ? उहाँले क्षयरोग भन्नुभयो। यसको सही जवाफ रहेको छ स्कर्बी है, स्कर्बी रोग लाग्छ। आज सही जवाफ मिलाउने साथीले रु 500 रुपियाँको रिचार्ज कार्ड पाउनुहुनेछ, अर्थात् पुरस्कार स्वरूप रिचार्ज पाउनुहुनेछ। KB tailors and tailoring centre, Chamunda Bindraseni नगरपालिका 6, जम्बुकान्त बजार दैलेखबाट कार्यक्रमलाई सम्झनु भएको छ। प्रोप्राइटर शेरबहादुर साई, शेरबहादुर नेपाली हुनुहुन्छ, सरी है, शेरबहादुर नेपाली हुनुहुन्छ। रेडियोको नजिकै हुनुहुन्छ, पक्कै पनि रेडियोलाई सुन्दै हुनुहुन्थ्यो केही समय अगाडि, त्यहीँ पसलमै हुनुहुन्थ्यो शेरबहादुर नेपाली। सम्झिरहेका छौँ हामीले, त्यहाँ सम्पर्क गर्नुहोला। तपाईँले राम्रो राम्रो सर्ट प्यान्ट अनि कोट प्यान्ट सिलाउनको लागि र अन्य कपडा सिउनको लागि तपाईँले 98 683 047 49, त्यसै गरी 98 482 048 67मा सम्पर्क गर्नुभयो भने अवश्य पनि सेवा लिन सक्नुहुन्छ।
दसैँ तिहारको अवसरमा विशेष छुट गरिन्छ भनिदिनुहोस् न।
एकपटक सेवा गर्ने मौका दिनुहोला केबी टेलर्स एन्ड टेलरिङ सेन्टरलाई। सहभागी मित्र फोन लाइनमा हुनुहुन्छ। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट? राजेन्द्र साई ठाँटीकाँधबाट है। राजेन्द्रजी आराम हुनुहुन्छ? अलि ठुलो आवाजमा बोलिदिनुहोस् न है। आरामै हुनुहुन्छ है। भन्नुहोस्, तपाईँको लागि आज कति नम्बरको प्रश्न राखौँ? लक्की नम्बर 8 है। हुन्छ, तपाईँको नम्बर आज कतिको सजिलो या अप्ठ्यारो छ हामी चेक गर्छौँ। पहिला प्रश्न त्यसपछि जवाफलाई है। तपाईँको लागि प्रश्न, जिरी विमानस्थल कुन जिल्लामा रहेको छ? तपाईँको समय सुरु हुन्छ अब। जिरी विमानस्थल कुन जिल्लामा रहेको छ?
दोलखा, धनकुटा कि दोलखा कि धनकुटा? दोलखा हो, दोलखा हो।
पाल्पा भन्नुभयो। जवाफलाई हामी चेक गर्छौँ।
मैले भने पनि हुन्छ।
यति बेला हामीसँग हुनुहुन्थ्यो राजेन्द्रजी, कार्यक्रममा सहभागिता जनाउनु भयो। उहाँको लागि राखिएको 8 नम्बरको प्रश्न रहेको थियो, जिरी विमानस्थल कुन जिल्लामा पर्छ? यसको सही जवाफ रहेको छ दोलखा। उहाँले पाल्पा भन्नुभयो, यसको सही जवाफ दोलखा है। अन्य साथीहरूलाई पनि जानकारी रहोस्, याद रहोस्, आगामी श्रृङ्खलाहरूमा पनि प्रश्न दोहोरिन पनि सक्छन्।
ल मैले भने नि दोलखा।
सहभागी मित्र हाम्रो फोन लाइनमा हुनुहुन्छ, कुराकानी गरिहालौँ। कुन ठाउँबाट हुनुहुन्छ गेम खेल्नको लागि? हेलो,
हेलो
नमस्कार, कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ? हेलो,
हेलो दाइ, नमस्कार।
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ हजुर?
म यो असमबाट दीपक शर्मा।
दीपक शर्मा अछामबाट है।
हजुर।
दीपकजी हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, एकदम सुन्दा।
रेडियो सेटमा अथवा तपाईँले इन्टरनेट अनलाइनमा रहेर सुन्दै हुनुहुन्छ? दीपकजी भन्दै थिएँ, फोन लाइनबाट बाहिरिनु भएको छ, अछामबाट आउनुभएको थियो दीपकजी, कार्यक्रममा सहभागिता जनाउनु भयो, तर कुराकानी पुरा हुन पाएन।
स्थल कुन
9802575975 र 9858075975मा तपाईँ जोडिन सक्नुहुन्छ। नमस्कार हजुर,
दाइ नमस्ते।
कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
म तिनछुन्टी गाउँपालिका 2 देखि भुवन थापा।
भुवनजी आराम हुनुहुन्छ?
हजुर दाइ, एकदम सन्चै आरामै छु अनि तपाईँहरूलाई
एकदम ठिक छ, हामीलाई पनि कुशल मङ्गल छौँ। के गर्दै हुनुहुन्छ अहिले?
त्यतिकै छु, म प्रोग्राम सुन्दै बसिरहेको छु।
एकदमै कार्यक्रमको पर्खाइमा हुनुहुन्थ्यो, अहिले सुन्दै हुनुहुन्छ है।
हजुर दाइ, एकदम सुन्दैछु।
भन्नुहोस् भुवनजी, तपाईँको लागि कति नम्बरको प्रश्न राखौँ आज?
क्वेसन नम्बर 3 राखिदिनुहोस् न।
क्वेसन नम्बर 3 है।
हजुर।
तपाईँको लागि फुल फर्म सम्बन्धी क्वेसन रहेको छ, ध्यान दिएर सुन्नुहोला है।
हजुर।
SEZ को पुरा रूप के हो? तपाईँको समय सुरु हुन्छ अब।
SEZ को फुल फर्म भन्नुभएको?
हजुर, SEZ को पुरा रूप के हो?
यसको त क्या पो मलाई।
Science economic centre.
के भन्नुभयो? पुनः भनिदिनुहोस् है त्यही जवाफलाई।
Science economic centre भनेको।
हुन्छ, तपाईँको जवाफलाई हामी चेक गर्छौँ। थोरै मात्र मिल्यो। यति बेला हामीसँग हुनुहुन्थ्यो भुवनजी ठाँटीकाँध गाउँपालिकाबाट, एउटा वर्ड मात्र मिल्यो है। उहाँले सायद झुक्किनु भयो होला। SEZ को पुरा रूप के हो भनेर हामीले प्रश्न उहाँलाई राखेका थियौँ। यसको सही जवाफ रहेको छ special economic zone, SPECIAL ECONOMIC ZONE zone है। तपाईँलाई जानकारी रहोस्, रिपोर्ट पनि गरिसक्नु भएको होला। सहभागी मित्र फोन लाइनमा हुनुहुन्छ। हेलो, नमस्कार, कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
हेलो।
दुल्लुबाट। के भन्नुभयो? दुल्लुबाट एकजना सहभागी मित्र हुनुहुन्थ्यो, कुराकानी हुन सकेन, धन्यवाद दिन चाहन्छु। रेडियो हाम्रो समावेशी 98.3 मेगाहर्जबाट कार्यक्रम टेस्ट नलेजलाई सुन्दै हुनुहुन्छ। आज स्याटरडे है। सहभागी मित्र फोन लाइनमा हुनुहुन्छ। हेलो,
दाइ नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
चामुण्डा विद्यासंघबाट सुशान्त विसी।
सुशान्त विशी, चामुण्डा बिन्द्रासनी, कुन ठाउँबाट सुशान्तजी?
हजुर। दिग भएको सुशान्त दिग।
सुशान्तजी
हजुर भन्नुहोस्।
कार्यक्रमलाई सुन्दै हुनुहुन्छ?
सुनिरहेको, सुनेर बसिरहेको।
कतिको मनपर्छ नि?
कति कतिको छ?
मैले यहाँलाई अर्कै सोधेको हो र जवाफ प्रश्न तपाईँले कतिको छ भनेर सोध्नुभयो है। हामीसँग धेरै प्रश्नहरू बाँकी नै छन्, तपाईँले चुज गर्न सक्नुहुन्छ है 1 देखि 15 सम्म।
क्वेसन नम्बर 12।
क्वेसन नम्बर 12 है। हुन्छ, तपाईँको लागि म क्वेसन नम्बर 12 यसरी राख्छु, ध्यान दिएर सुन्नुहोला है।
हजुर।
एक हप्ता र एक दिनमा जम्मा कति दिन हुन्छ? तपाईँको समय सुरु हुन्छ अब।
यसको के हो त भाइ सुनेको?
एक हप्ता र एक दिनमा जम्मा कति दिन हुन्छ?
यति नै एकछिन फेरि फेरि भन्दा।
तपाईँको लागि 45 सेकेन्डको समय मात्र हुन्छ।
20।
20 दिन है।
हजुर।
हुन्छ, जवाफलाई हामी चेक गर्छौँ। यति बेला हामीसँग हुनुहुन्थ्यो सुशान्तजी, कार्यक्रममा सहभागिता जनाउनु भयो। उहाँको लागि निकै सजिलो प्रश्न परेको थियो। क्वेसन नम्बर 12, एक हप्ता र एक दिनमा जम्मा कति दिन हुन्छ? यसको सही जवाफ उहाँले मिलाउन सक्नु भएन। सही जवाफ रहेको छ 8x दिन है, 8x दिन।
ए अन्वेषणका भित्र
किनकि एक्स हप्ता भनेको हप्ता भन्नाले एक्स जनायो है, हप्तामा 7 दिन मात्र हुन्छ, त्यसैले 7 हुन्छ र एक्स भनेको 1, एक्स हप्ता प्लस एक्स गर्दा 7 प्लस एक्स गर्दा 8x हुन्छ है। एक्सलाई 1 र हप्तालाई 7x हामीले मान्नुपर्छ। सहभागी मित्र फोन लाइनमा हुनुहुन्छ। हेलो,
हेलो दाइ नमस्ते।
नमस्कार, कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
म अछामको पवनौजा नगरपालिकादेखि नवीन विष्ट।
नवीन विष्ट है।
हजुर।
नवीनजी आराम हुनुहुन्छ?
भन्नु।
एकदम ठिक छ, होल युनिट एकदम कुशल छौँ। कार्यक्रमलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु।
भन्नुहोस्, तपाईँको लागि आज कति नम्बरको प्रश्न राखौँ हामी?
कोचलाई राखिदिनु न।
क्वेसन नम्बर 4 है।
हजुर।
हुन्छ, तपाईँको लागि 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ। निकै सजिलो छ, हाम्रै ठाउँको प्रश्न हो, नाम जोडिएको छ। वीरेन्द्रनगर औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो? तपाईँको समय सुरु हुन्छ अब।
एकचोटि राखिदिनु न।
वीरेन्द्रनगर औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो? तपाईँले विक्रम सम्वतमा भन्नुपर्ने हुन्छ।
2058 साल, विक्रम सम्वत 2058 साल।
समय अगाडि बढिरहेको छ।
साल राखिदिनु न।
2058 साल है। हुन्छ, तपाईँको जवाफलाई हामी चेक गर्छौँ।
यहाँ म बोलेको सुनिन्छ क्या।
यति बेला हामीसँग हुनुहुन्थ्यो सहभागी मित्र, उहाँको लागि राखिएको प्रश्न रहेको थियो वीरेन्द्रनगर औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2038 सालमा। उहाँले रङ एन्सर भन्नुभयो।
58।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रममा सहभागिताको लागि। अर्को एकजना सहभागी मित्र हुनुहुन्छ। हेलो,
हेलो दादा, नमस्कार।
नमस्कार, कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
यो दादा बालिकादेखि विकास महत भन्नुपर्छ।
विकास महत है।
हजुर,
विकासजी आराम हुनुहुन्छ?
आरामै हुनुपर्छ है दादा।
के गर्दै हुनुहुन्छ नि अहिले?
अहिले बसिरहेको भन्नुपर्छ।
यहाँसँग आज मध्याह्नको समयमा पनि कुराकानी भएको थियो है।
हजुर।
भन्नुहोस्, अहिले तपाईँको लागि कति नम्बरको प्रश्न राखौँ?
हजुर,
कति नम्बरको प्रश्न राखौँ विकासजी?
15 नम्बरमा राखिदिनु न।
हुन्छ, क्वेसन नम्बर 15 तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोस् है।
हजुर।
तपाईँको लागि क्वेसन नम्बर 15, अमेरिकाको स्पेलिङ भन्नुहोस्।
हेलो दादा, फेरि भन्नु न ल।
अमेरिकाको स्पेलिङ भन्नुहोस्। विकासजी, समय अगाडि बढिरहेको छ, निकै सजिलो प्रश्न परेको छ।
प्रश्न बुझिएन दादा।
समयको ख्याल गर्नुहोला है, प्रश्न दुई पटकभन्दा धेरै दोहोर्याउन मिल्दैन।
जान्दैन क्या थाहा भएन। सक्यो समय, थोरै थोरै सक्यो सक्यो सक्यो।
विकासजी हुनुहुन्थ्यो यति बेला फोन लाइनबाट बाहिरिनु भएको छ र समय पनि सकियो। यो प्रश्न आउट भइसकेको छ। यसको सही जवाफ रहेको छ अमेरिकाको स्पेलिङ उहाँको लागि राखेको प्रश्न रहेको थियो AMERICA, America, AMERICA है। रिपोर्ट पनि गरिसक्नुभयो होला नजानेको साथीहरूले र कन्फ्युज भएको साथीहरूले पनि। सहभागी मित्र फोन लाइनमा हुनुहुन्छ। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
खटिया नगरपालिकादेखि कमल शाही।
कमल साई है।
हजुर दादा,
कमलजी आराम हुनुहुन्छ?
आरामै छु दादा, हजुरको भन्नु।
एकदम ठिक छ, कुशल मङ्गल छौँ। के गर्दै हुनुहुन्छ अहिले कमलजी?
अहिले कार्यक्रम सुनेर बसिरहेको दादा।
कार्यक्रम सुन्दै बस्नु भएको छ। भन्नुहोस्, तपाईँको लागि कति नम्बरको प्रश्न राखौँ?
प्रश्न छ।
क्वेसन नम्बर 6 है। हुन्छ, तपाईँको लागि 6 नम्बरको प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। नेपालको सबैभन्दा बढी चराहरू पाइने स्थान कुन हो? तपाईँको समय सुरु हुन्छ अब।
राष्ट्रिय।
चितवन राष्ट्रिय निकुञ्ज। तपाईँको जवाफलाई हामी हेर्छौँ कम्प्युटरले के भन्छ। यति बेला हामीसँग कमलजी हुनुहुन्थ्यो। नेपालको सबैभन्दा बढी चराहरू पाइने स्थान कुन हो? यसको सही जवाफ रहेको छ अरुण उपत्यका है। KB tailors and tailoring centre, Chamunda Bindrasani नगरपालिका 6 चम्बुकान्त बजारबाट आज कार्यक्रमलाई सम्झनु भएको छ। प्रोप्राइटर शेरबहादुर नेपाली हुनुहुन्छ। त्यहाँको सम्पर्क नम्बर रहेको छ 98 683 047 49 र 98 482 98 482 20 9848204867 रहेको छ। म झुक्किएको थिएँ, यस्तै भइरहेको छ आज। त्यहाँ सम्पर्क गर्नुभयो भने तपाईँले चाहे अनुसारका कोट, सर्ट, प्यान्ट लगायतका कपडाहरू मजाका साथ बनाउन सक्नुहुन्छ अनि काँचो कपडा पनि पाइन्छ।
दसैँ तिहारको विशेषमा सुट साथ सिलाइदिनु हुन्छ।
तपाईँले कोट प्यान्टको त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यहीँ किन्ने र त्यहीँ सिउने व्यवस्था पनि रहेको छ।
अहिले त्यही सिलाएको पर्दैन।
प्रोप्राइटर शेरबहादुर नेपाली हुनुहुन्छ। हामीलाई सुन्दै रहेको म्यासेज पनि पठाउनु भएको छ, सम्झिरहेका छौँ। सहभागी मित्र फोन लाइनमा हुनुहुन्छ। हेलो,
हेलो दा नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
रातिघाट गाउँपालिका 2 कृष्ण लेख्ने।
कृष्ण रेग्मी है।
हजुर।
कृष्णजी आराम हुनुहुन्छ?
हजुर, आरामै। हजुर लगायत समाज एफएमको पनि
एकदम ठिक छ, कुशल मङ्गल छौँ। के गर्दै हुनुहुन्छ अहिले?
यसरी प्रोग्राम सुनेर बसिरहेको दादा।
सुन्दै हुनुहुन्छ। भन्नुहोस्, तपाईँको लागि कति नम्बरको प्रश्न राखौँ?
प्रश्न नम्बर 9।
प्रश्न नम्बर 9 है।
हजुर।
बैङ्क सम्बन्धी प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। माछापुच्छ्रे बैङ्क लिमिटेडको केन्द्रीय कार्यालय कहाँ रहेको छ? तपाईँको समय सुरु हुन्छ अब।
काठमाडौँ।
काठमाडौँ।
कृष्णजी, तपाईँको जवाफ आइसकेको छ। मैले प्रश्न दोहोर्याउँदै थिएँ, हुन्छ चेक गर्छौँ। हाम्रो कृष्णजीको लागि राखिएको प्रश्न, माछापुच्छ्रे बैङ्क लिमिटेडको केन्द्रीय कार्यालय कहाँ रहेको छ? यसको सही जवाफ उहाँले काठमाडौँ भन्नुभयो, तर रङ हुन पुगेको छ। यसको सही जवाफ रहेको छ पृथ्वी चोक पोखरा है, पोखरामा रहेको छ माछापुच्छ्रे बैङ्कको केन्द्रीय कार्यालय। सहभागी मित्र फोन लाइनमा हुनुहुन्छ। हेलो,
सेम भन्दैछन् क्या, हाम्रो जाने चाहिँ एउटा हुनु रहेछ।
9802575975 र 9858075975मा तपाईँ जोडिन सक्नुहुन्छ कुराकानी हामीसँग गर्नको लागि, गेम खेल्नको लागि। यो समयमा तपाईँ के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? रात्रिकालीन समयमा साथी सङ्गीहरूसँग, आफन्त इष्टमित्रसँग फोनमा कुराकानी गर्दै हुनुहुन्छ, स्टडी अध्ययन गर्दै हुनुहुन्छ या खाना खाँदै पनि हुनुहुन्छ होला, केही सिर्जना गर्दै हुनुहुन्छ होला। जे गर्दै हुनुहुन्छ सम्झनुहोस्, तपाईँको महत्त्वपूर्ण समय हो। हामीसँग पनि महत्त्वपूर्ण समय, छोटो समय छ। हामीले 15वटा क्वेसनहरू सिद्ध्याउने प्रयास गर्छौँ, तर कहिलेकाहीँ असफल हुन पुग्छौँ र समय त्यही भएर साथीहरूको सल्लाह सुझाव अनुसार घटाएका छौँ। एक मिनटमा तपाईँले जवाब दिइसक्नुपर्ने थियो भने आजको श्रृङ्खलाबाट 45 सेकेन्डमा तपाईँले दिइसक्नुपर्ने हुन्छ आफ्नो जवाफलाई। हामीसँग 15वटा प्रश्नमध्ये थोरै प्रश्न बाँकी छन्, लगभग धेरै प्रश्नहरू गइसकेका छन्। जोडिन सक्नुहुन्छ। हिमाल पहाड तराई जुन ठाउँमा रहेर सुन्दै हुनुहुन्छ, आजको यो स्याटरडेको एपिसोडलाई, यो श्रृङ्खलालाई तपाईँ युट्युबमा पनि हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम सकिसकेपछि पक्कै पनि केशबराज पाैडेल युट्युब च्यानलमा पनि तपाईँले यो कार्यक्रमलाई पाउनुहुन्छ र त्यहाँबाट पनि तपाईँले नलेजलाई लिन सक्नुहुन्छ। तपाईँकै नलेज टेस्ट गर्नको लागि प्रोग्राम टेस्ट नलेज राखिएको सातामा 2 दिन आउँछ, तपाईँलाई थाहा नै छ है। आज सही जवाफ मिलाउने साथीहरू मध्येबाट एकजनालाई हामीले रु 500 रुपियाँ बराबरको रिचार्ज कार्डको व्यवस्था पनि गरेका छौँ, जसको व्यवस्था गर्नको लागि सहजीकरण गर्नुभएको छ, कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ KB tailors and tailoring centre, Chamunda Bindrasani नगरपालिका 6, जम्बुकाङ बजार दैलेखबाट प्रोप्राइटर शेरबहादुर नेपाली हुनुहुन्छ।
500को रिचार्ज मोबाइलको सानो घटाएर।
सहभागी मित्र फोन लाइनमा हुनुहुन्छ। हेलो, नमस्कार, कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ? जेनिसाजी, तपाईँ कति बजे सुत्नु भएको आज? कति बजे सुत्नु भएको नि? ए, सुत्नु भएको छैन है, सुते जस्तै भोइस सुनिएको छ त्यही भएर। हुन्छ, अलि जाँगर लगाएर बोलिदिनुहोस् न है, रातिको समय भए पनि। भन्नुहोस्, तपाईँको लागि आज कति नम्बरको क्वेसन राखौँ? हामीसँग धेरै क्वेसनहरू गइसकेका छन्, थोरै क्वेसन बाँकी छन्। बाँकी रहेका क्वेसनहरू 2 नम्बर, त्यसै गरी 7 नम्बर, त्यसै गरी 11 नम्बर र 14 नम्बर। 2 नम्बरको प्रश्न है, चिचिला गाउँपालिका कुन जिल्लामा पर्छ? तपाईँको समय सुरु हुन्छ अब। जेनिसाजी, तपाईँको लागि प्रश्न पुनः एकपटक, चिचिला गाउँपालिका कुन जिल्लामा पर्छ?
हजुर दादा।
मुगु जिल्ला है।
हुन्छ, तपाईँको जवाफलाई हामी चेक गर्छौँ। यति बेला हामीसँग जेनिसाजी हुनुहुन्थ्यो दुल्लु नगरपालिका दैलेखबाट। उहाँको लागि राखिएको क्वेसन रहेको थियो क्वेसन नम्बर 2, चिचिल्ला गाउँपालिका कुन जिल्लामा पर्छ? यसको सही जवाफ रहेको छ सङ्खुवा सभा जिल्लामा पर्छ है। सङ्खुवा सभा उहाँले मुगु भन्नुभयो, प्रदेश नै फरक पर्यो है। आगामी दिनहरूमा आउँदा तयारीको साथमा आउनुहोला। सहभागी मित्र फोन लाइनमा हुनुहुन्छ। हेलो, हजुर नमस्कार, कुन ठाउँबाट? पारस साई है। पारसजी आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ नि अहिले? पढाइ लेखाइ कहाँ पुर्याउनु भयो? कहाँ भन्नुभयो? यति बेला हामीसँग ठाँटीकाँध गाउँपालिकाबाट सहभागी मित्र हुनुहुन्थ्यो, हामी उहाँसँग कुराकानी गर्न सक्दैनौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 9802575975 र 9858075975 मा तपाईँ जोडिन सक्नुहुन्छ कुराकानीको लागि। सहभागी मित्र हाम्रो फोन लाइनमा हुनुहुन्छ। हेलो, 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 हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो, गाउँपालिका
राजन बम।
हजुर।
राजनजी आराम हुनुहुन्छ?
हजुर,
के गर्दै हुनुहुन्छ नि अहिले?
बसिरहेको छु।
बसिराख्नु भएको छ है।
हजुर।
राजनजी, ठाँटीकाँध गाउँपालिकाको कुन ठाउँबाट? कोसडी है। राजनजी भन्नुहोस्, अन्तिममा छौँ, तपाईँको लागि कति नम्बरको प्रश्न राखौँ? 11 नम्बर है।
हजुर।
हुन्छ, तपाईँको लागि 11 नम्बरको प्रश्न यस प्रकार रहेको छ, अलि लामो हुन सक्छ, ध्यान दिएर सुन्नुहोला। कापी कलम छ भने टिपोट पनि गर्नुहोला है।
हजुर।
एउटा कक्षामा पुष्पा केशव भन्दा 10 स्थान अगाडि छन्, केशव पछाडिबाट 25औं क्रममा छन्। पुष्पाको स्थान कक्षामा 5औं हो भने कक्षामा कतिजना विद्यार्थी रहेछन्? तपाईँको समय सुरु हुनु पूर्व अप्सनहरू पनि रहेका छन्। Option A 38, option B 39, option C 40 र अप्सन डी 41। तपाईँको समय सुरु हुन्छ अब। एउटा कक्षामा पुष्पा केशव भन्दा 10 स्थान अगाडि छन्, केशव पछाडिबाट 25औं क्रममा छन्। पुष्पाको स्थान कक्षामा 5औं हो भने कक्षामा कतिजना विद्यार्थी रहेछन्?
गर्नुभयो
अप्सन
लाइभमा
38 भन्नुभयो।
हजुर।
हुन्छ, तपाईँको जवाफलाई हामी चेक गर्छौँ। पुष्पाजी,
के गर्नुभयो?
राजनजीको लागि राखेको प्रश्न पक्कै पनि पुष्पाजीको र मेरो नाम परेको छ यो क्वेसनमा। एउटा कक्षामा पुष्पा केशवभन्दा 10 स्थान अगाडि छन्, केशव पछाडिबाट 25औं क्रममा छन्। पुष्पाको स्थान कक्षामा 5औं हो भने कक्षामा कतिजना विद्यार्थी रहेछन्? Option A 38, option B 39, option C 40 र अप्सन डी 41 रहेको थियो। यसको सही जवाफ रहेको छ अप्सन बी 39। सहभागी मित्र फोन लाइनमा हुनुहुन्छ, कुराकानी फटाफट गर्छौँ। नमस्कार हजुर। हेलो,
हेलो दादा, नमस्कार।
को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
हजुर, म खपीघाट बामजनबाट रुपेश खत्तडी दादा।
रुपेश खप्तडी है।
हजुर।
रुपेशजी कार्यक्रम सुन्दै हुनुहुन्छ,
हजुर, सुन्दै।
भन्नुहोस् तपाईँको लागि कति नम्बरको प्रश्न राखौँ?
14 नम्बरको राखिदिनु न।
14 भन्नुभयो।
हजुर।
हुन्छ, 14 नम्बरको प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। तपाईँको लागि 14 नम्बरको प्रश्न निकै सजिलो रहेको छ।
हजुर।
नेपालमा त्रिभुवन विश्वविद्यालयबाट PhD गर्ने पहिलो नेपाली महिला को हुन्? तपाईँको समय सुरु हुन्छ अब।
म्याडम
शर्मा।
पुष्कल शर्मा भन्नुभयो,
पुष्पा शर्मा।
पुष्पा शर्मा है।
हजुर।
हुन्छ, जवाफलाई हामी चेक गर्छौँ।
यति बेला हामीसँग हुनुहुन्थ्यो सहभागिताको लागि ठाँटीकाँधबाट रूपेशजी। उहाँको लागि राखिएको प्रश्न, नेपालमा त्रिभुवन विश्वविद्यालयबाट PhD गर्ने पहिलो नेपाली महिलाको हुन्? यसको सही जवाफ रहेको छ बिनु लोहनी है, बिनु लोहनी। अन्तिम एउटा 7 नम्बरको प्रश्न मात्र बाँकी रहेको रहेछ, छोटो कुराकानी गरिहाल्छौँ। नमस्कार हजुर,
नमस्कार।
को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट? बमबहादुरजी, तपाईँको लागि कति नम्बरको प्रश्न राखौँ? एउटा मात्र बाँकी छ 7 नम्बरको, त्यही राखौँ है। तपाईँको लागि 7 नम्बरको प्रश्न, भलिबललाई कहिले राष्ट्रिय खेलको मान्यता दिइयो? तपाईँको समय सुरु हुन्छ अब।
मेरो मोबाइलमा हुँदैन।
के भन्नुभयो?
त्यही प्रोग्राम नगरी
कति साल भन्नुभयो?
होइन, यस्तो टाइपिङ नै भएन।
बमबहादुरजी, बमबहादुरजी,
मैले अर्कै गर्न खोजेँ।
कमेन्ट गर्ने भएन भन्नु हो, त्यही भन्नु।
नै त्यो चाहिँ यस्तो भने क्या मैले।
बमबहादुरजी, तपाईँले जवाफ भन्नुहोस् है, समय छोटो छ।
2058 सालदेखि।
हुन्छ, 2058 हामी चेक गर्छौँ। यति बेला हामीसँग बमबहादुरजी हुनुहुन्थ्यो दुल्लु नगरपालिकाबाट। उहाँको लागि राखेको प्रश्न, नेपालमा भलिबललाई कहिलेदेखि राष्ट्रिय खेलको मान्यता दियो? यसको सही जवाफ रहेको छ विक्रमसम्म 2074 ज्येष्ठ 8 गतेदेखि है। पहिला चाहिँ यो थिएन, तपाईँलाई थाहा नै थियो। र आजको बसाइबाट हामी छुटिनुपर्ने हुन्छ। सही जवाब कुनै पनि साथीले आज मिलाउन सक्नु भएन। 15वटा प्रश्न त्यत्तिकै गयो। आजको यो श्रृङ्खला त्यस्तै भयो है, साथीहरूको तयारी त्यस्तै हो कि प्रश्न त्यस्तै हुन्। कुनै कुनै प्रश्नहरू त हामीले सजिलो पनि मिसाएका थियौँ, लिएर आएका थियौँ है। सहभागिता जनाउने सम्पूर्ण प्रतिस्पर्धी साथीहरूलाई धन्यवाद। फेसबुक लाइभमा सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो, तपाईँलाई पनि धन्यवाद। सहभागिता जनाउने प्रयास गर्नुहुने साथीलाई धन्यवाद। प्रविधि संयोजनमा रहेर साथ दिनुभयो प्राविधिक मित्र पुष्पा साईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको कार्यक्रमलाई प्रायोजन गरेर साथ दिनुभयो KB tailors and tailoring centre, Chamunda Bindrasani नगरपालिका 6, जम्बुकान्त बजार दैलेखका प्रोप्राइटर शेरबहादुर नेपालीलाई विशेष धन्यवाद। तपाईँले त्यहाँ सम्पर्क गर्नुहोला, एकपटक सेवा गर्ने मौका दिनुहोला। सम्पर्क नम्बर 98 683 047 49 र 98 482 048 67 रहेको छ। जम्बुकान्त बजार दैलेखमा रहेको छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो श्रृङ्खला कार्यक्रम टेस्ट नलेजबाट भोलि आइतबारको श्रृङ्खलामा भेट्ने बाचासहित म कार्यक्रम प्रस्तोता केशबराज पाैडेल पनि बिदा हुन्छु। तपाईँ भने राम्रोसँग सुत्नुहोला, जे काम गर्दै हुनुहुन्छ सुस्थ व्यस्त रहनुहोला।
अलि धेरै पढ्नु होला।
नमस्कार, शुभरात्रि।